ज्योतिष विद्या भनेको यस्तो विद्या हो जुन विश्व मानव जगतमा ज्योतिष विद्याले भने ज्योतिष विद्यामा परेका जुन चाहिँ एउटा बच्चा जो आमाको पेटमा सिर्जित हुन्छ त्यो भ्रूण अवस्थादेखि नै ज्योतिष विद्याले यस्तो थियो भन्ने कुराको फलित बताउँछ। खोइ को नि कस्तो कस्तो, खोइ को नि कस्तो कस्तो 2072 सालमा बारपाकमा गएको भूकम्प जस्तो। सृष्टि भएदेखि यता नै अब भनौँ न सत्ययुगदेखि यता नै कुनै पनि एउटा समस्या, त्यो समस्याको समाधान खोजी गरेर।
हाम्रो हिलिहाङ अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, आवाजविहीनहरूको आवाज हाम्रो हिलिहाङ टिभीको साथ, यो मूल मन्त्रको साथ हिलिहाङ हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनको अर्को नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज तपाईहरु समक्ष हामी पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 2 साम्रेमा पिता मित्रलाल पौडेल तथा माता पवित्र खनालको माइला सुपुत्रको रूपमा 2026 साल असोज 27 गते जन्मनु भएको एक यस्तो व्यक्तित्वको सँग गरिएको भलाकुसारीलाई तपाई समक्ष प्रस्तुत गर्दैछौँ। उहाँले अङ्ग्रेजी साहित्यमा बीए तथा बीएड मात्र गर्नुभएको छैन, गुरुकुलमा ज्योतिष शास्त्रमा पञ्चाङ्ग समेत उत्तीर्ण गर्नुभएको छ। विक्रम सम्वत 2042 सालदेखि हालसम्म ज्योतिष विज्ञानमा अनवरत साधनारत उनै व्यक्तित्व श्री तारानिधि पौडेल, जहाँ उहाँ श्री सिद्ध माध्यमिक विद्यालयको अङ्ग्रेजी विषयको शिक्षक पनि हुनुहुन्छ। उहाँले हालसम्म दशौंहजार भन्दा बढी व्यक्तित्वहरूको ग्रहदशा भविष्य फलसम्म उहाँले बताइसक्नु भएको छ भने 5000 भन्दा बढी व्यक्तिहरूको जन्मकुण्डली समेत तयार गरिसक्नु भएको छ। उहाँले हेरिदिनु भएको ज्योतिष विज्ञानको कारणले गर्दा आज देशको विभिन्न क्षेत्रमा सयौं व्यक्तित्वहरू समाजको मूर्धन्य व्यक्तित्वको रूपमा स्थापित भइसक्नु भएको छ। आज यसरी त्यति मात्र होइन, उहाँले विभिन्न पत्र पत्रिकामा दर्जनौं फुटकर कथा कविता साहित्यमा पनि प्रकाशित गरिसक्नु भएको छ। यसरी आवाजविहीनहरूको प्रष्ट आवाज हाम्रो हिलिहाङ टिभीको साथ भने जस्तै पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका साबिक पञ्चमी 2 मा रहनुभएको र दशौं हजार जना व्यक्तित्वको भविष्यसँग जन्मकुण्डलीदेखि उहाँहरूको मास भविष्य फलसम्म समेत पुग्नु भएको, तर कहिल्यै पनि मिडियामा आउन नसक्नु भएको अर्थात् आवाजविहीन हुनुभएको उनै ज्योतिष गुरु श्री तारानिधि पौड्यालसँग गरिएको छोटो भलाकुसारी लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छौँ। कृपया हाम्रो टेलिभिजनलाई, हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहोला र तपाईँहरूसँग आएको कमेन्ट, प्रतिक्रिया, रायलाई प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दै उनै गुरु आदरणीय दाई ज्योतिष विज्ञाको प्राज्ञ तारानिधि पौडेलसँग गरिएको छोटो भलाकुसारी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। कृपया हाम्रो टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो हिलिहाङ टेलिभिजनलाई सब्सक्राइब गरी अन्तिममा बेल आइकन बजाइदिन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दै उहाँसँग गरिएको छोटो कुरा भलाकुसारी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। नमस्कार तारा दाई,
नमस्कार मनु सर,
यहाँलाई सर्वप्रथम हाम्रो हिलिहाङ टेलिभिजनको यो एपिसोडमा यहाँलाई स्वागत छ। अब तपाईँको बारेमा तपाईँले चाहिँ उहाँहरूको व्यक्तित्वहरूको जो चाहिँ समाजमा स्थापित हुनुभएको छ, उहाँहरूको जन्मकुण्डली ग्रहदशा हेरिदिनु भयो, उहाँहरू समाजमा स्थापित हुनुभयो, उहाँहरूले पटक पटक हाम्रो आदरणीय गुरु तारा सर, तारा पौडेल सर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर तपाईँको बारेमा व्यापक खोजी भएको, धेरैले फेसबुकमा फोन मार्फत पनि मलाई जानकारी गरेको, उहाँको बारेमा जानकारी पाऊँ भनिरहेको हुनाले आज तपाईँ समक्ष कुरा गर्न हामी आइरहेका छौँ। के गर्दै हुनुहुन्छ अहिले, तपाईँको खबर बताइदिनुहोस् न।
धन्यवाद हाम्रो आदरणीय गुरु एवं यो हिलिहाङ हाम्रो हिलिहाङ एपिसोडका अध्यक्ष मनु सर। यहाँले अब यहाँको कार्यक्रम आवाज विहीनहरूको आवाज कार्यक्रम नै को यसको नामकरण नै अत्यन्तै वैज्ञानिक छ र हामी जस्तो आवाजविहीनहरूको आवाजलाई प्रस्फुटन गर्नका निमित्त अनि हामी जस्तो आवाजविहीनहरूको आवाजलाई यो चाहिँ आधुनिक युगको यो 21औं शताब्दीको यो मल्टिमिडियाको जमानामा यहाँको मिडिया मार्फत हाम्रा आवाजहरूलाई प्रस्फुटन गर्न यो कोसिस गर्नुभएकोमा यहाँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। यहाँले राखेको जिज्ञासा अनुसार म 2042 सालदेखि ज्योतिष विद्यामा मेरा बाजे तिलचन र मेरा बाजे का भाइ दाजु भगीरथ पौडेल र हरिनन्द पौडेल लगायत हाम्रो पुर्खौली एउटा पूर्वज ज्योतिष विद्यामा पोख्त ज्योतिष विद्यामा चाहिँ यो ज्योतिष विद्याको दुवै क्षेत्रहरू, एउटा ज्योतिष विद्याको दुईटा क्षेत्र भन्नाले एउटा चाहिँ हुन्छ गणित र एउटा हुन्छ फलित, र यो फलित र गणित दुवै हाम्रो पुर्ख्यौली अवस्थाबाट चल्दै आएको हुनाले उहाँहरूको मृत्युवरण पछाडि हाम्रो पुस्तामा एउटा पुस्ता झन्डै ग्याप रहन पुग्यो। तथापि यो ज्योतिष विद्याको यो अत्यन्तै यो चाहिँ महत्त्वपूर्ण विद्यालाई चाहिँ हराउन, यसलाई चाहिँ विलय हुन, लोप हुन नदिउँ भन्नका खातिर म विक्रम सम्वत 2040 सालदेखि निरन्तर रूपमा 2 वर्ष 2042 सालसम्म मैले ज्योतिष विद्यालाई अध्ययन गरेँ र मेरा पूर्वज पुर्खाहरूको पात्राहरूलाई, पुर्खाहरूले तयार गरेका श्लोकहरूलाई अनि पुर्खाहरूले चलाएको त्यो विद्यालाई मैले निरन्तरता दिँदै आइरहेको छु। तथापि मैले 2042 सालमा ज्योतिष विद्याबाट पञ्चाङ्ग गरेर ज्योतिष विद्याको बेसिकल्ली त्यसको सुरुवात भनेको लग्नखण्ड भन्ने हुन्छ। लग्नखण्ड भनेको चाहिँ यतापट्टि चाहिँ स्नातक तह जस्तो हुन्छ अनि स्कुल कलेजको दाँजोमा हेर्ने हो भने पञ्चाङ्ग भनेको चाहिँ एउटा स्नातकोत्तर तह जस्तो एउटा ज्योतिष विद्याको चाहिँ उच्चतम तह मानिन्छ। र मैले चाहिँ ज्योतिष विद्यामा पञ्चाङ्ग सकेर अहिले हालसम्ममा धेरै महानुभावहरूको, धेरै बालबच्चाहरूको जन्मकुण्डली तयार गर्ने र उहाँहरूको उच्च भाग्यफललाई मैले फलितको रूपमा बताउँदै आइरहेको छु।
धन्यवाद सर।
सर,
धन्यवाद गुरु तारा सर। ज्योतिष विज्ञानको कुराकानी गर्नुभयो, तपाईँले आफ्नो थोरै पृष्ठभूमि पनि बताइदिनु भयो। अब म दर्शकहरूलाई एउटा मूल विषयवस्तुतिर केन्द्रित गर्न चाहन्छु। त्यो कुरा के हो भने मानिसको जन्म कुण्डली भविष्य संसारमा सबैले आफ्नो आफ्नो किसिमले लिएको हुन्छ। ज्योतिष शास्त्रको वास्तविक जीवनसँग के सम्बन्ध छ, कृपया हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
यसमा के छ त भन्दाखेरि चाहिँ ज्योतिष विद्या भनेको यस्तो विद्या हो जुन चाहिँ एउटा हावादारी शास्त्रको रूपमा यसलाई हेर्नुहुन्न। ज्योतिष विद्या भनेको स्वभावैले विज्ञानसँग सम्बद्ध विज्ञानका विभिन्न शाखाहरूमध्ये एक शाखा हो, जसले एउटा सूत्रबद्ध ढङ्गले, एउटा गणितीय ढङ्गले अनि यसलाई चाहिँ प्रयोग र प्रमाणको आधारमा यसले श्लोकहरू तयार गरेको हुन्छ र यसले चाहिँ भाग्यफललाई बताउने गर्दछ। तथापि ज्योतिष विद्यालाई चाहिँ राम्रो किसिमले अध्ययन गरेर, गहन गहिरो अध्ययन गरेर ज्योतिष विद्याको साँच्चै भित्र यसको गुदी र खुबी के हो भन्ने कुरालाई केलाउँदा ज्योतिष विद्या भनेको यस्तो विद्या हो जुन विश्व मानव जगतमा ज्योतिष विद्याले भने ज्योतिष विद्यामा परेका जुन चाहिँ एउटा बच्चा जो आमाको पेटमा सिर्जित हुन्छ त्यो भ्रूण अवस्थादेखि नै ज्योतिष विद्याले यस्तो थियो भन्ने कुराको फलित बताउँछ। र यो ज्योतिष विद्यामा जुन 9 ग्रह हुन्छन्, 9 ग्रहमध्येको ग्रहको प्रबल सम्भाव्यता कुन सेक्टरको, कुन लाइनको, कुन सेक्टरको, कुन क्षेत्रको छ लिएर आएको छ, उसको जीवन, उसको जीवनशैली, उसको जीवन पद्धति, उसको पेसा, उसको व्यवसाय चाहिँ जानेर होस्, डाइरेक्ट अथवा इन्डाइरेक्ट, जानेर होस् या नजानेर ऊ त्यो त्यता त्यतापट्टि नै त्यो चाहिँ जीविकोपार्जन गर्नतिर जान्छ।
धन्यवाद।
जस्तो कि राजनेताहरू जसको राजग्रह प्रबल राजयोग परेको छ भने राजनेता हुन्छ, जो चाहिँ कसैले गर्छु भनेर कुनै त्यो ग्रहले नदिएको सेक्टरमा हात लगायो भने सफलता मिल्दैन।
भनेपछि तपाईँ त एउटा पण्डित्य भनौँ न विशुद्ध उपाध्याय परिवारमा जन्मनुभयो। तपाईँले अघि नै भनिसक्नुभयो पूर्वजहरू तिलोचन मित्रलाल उहाँहरूको प्रेरणा थोरै पनि तपाईँ अङ्ग्रेजी साहित्यको विद्यार्थी कसरी ज्योतिष विज्ञानतिर चाहिँ 2042 सालदेखि नै तपाईँ यस क्षेत्रमा तपाईँले लाग्न कसले प्रेरणा दियो, तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ, थोरै संक्षेपमा बताइदिनुहोस् न दर्शकलाई।
सर्वप्रथम त मैले ज्योतिष शास्त्र पञ्चाङ्ग सम्म पुरा गर्न, यो अध्ययन गर्न मलाई प्रेरणा दिने मेरो इन्सपाइरेसनको रूपमा मेरा मातापिता नै हुनुहुन्छ। स्वर्गीय पिता मित्रलाल हुनुहुन्छ, माता जो 80 वर्षको अहिले जीवित हुनुहुन्छ पवित्र देवी खनाल पौडेल, उहाँहरूकै आशीर्वाद, उहाँहरूकै सल्लाह सुझावबाट मैले ज्योतिष शास्त्रमा पनि स्कुलको अध्ययन तथापि ज्योतिष शास्त्र पनि मैले सँगसँगै लगेको हुँ। र 2046 सालमा एसएलसी पास गरे पश्चात ज्योतिष शास्त्रमा के अधुरा रहेका कुराहरूलाई मैले इन्डियाको, भारतको दार्जिलिङमा, कालिम्पोङमा, त्यसै गरी सिक्किम कोक्लाबुङमा गइकन चाहिँ मैले मेरा बुढा मावली, आमाका मावली उहाँहरूसँग पनि गएर केही अधुरा रहेका, अपुरा रहेका ज्योतिषशास्त्रका विषयहरूलाई पनि मैले पुरा गरेर आएको हुँ।
धन्यवाद। अब अर्को मैले तपाईँलाई अर्को पनि कुरा जोड्न चाहेँ। त्यो कुरा के हो भने ज्योतिष विज्ञान भनेको विज्ञानको एउटा पार्ट हो, अङ्ग्रेजीमा यसलाई एस्ट्रोनोमी भनिन्छ। तपाईँ आफै पनि अङ्ग्रेजीमा स्नातक हुनुहुन्छ। ज्योतिष विज्ञानमा गणित, ज्योतिष विज्ञान र गणितको तादाम्यतालाई कसरी मेल गर्नुहुन्छ, जसले गर्दा तपाईँले हेरिदिनु भएको दशौँ, जो अघि भनिसक्नुभयो दशौं हजार जनाको जन्मकुण्डली ग्रहदशा, त्योसँग चाहिँ तपाईँ कसरी यसलाई तालमेल गराउनुहुन्छ, यसको के छ कुनै कडी भनिदिनुहोस्।
अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो सर। यसमा के हुन्छ भन्दाखेरि स्वभावले मैले अघि भने ज्योतिषशास्त्र भनेको विज्ञानको एउटा हाँगा हो। ज्योतिषशास्त्र विज्ञानको एउटा हाँगा हो, सँगसँगै ज्योतिषशास्त्र यस्तो पनि हो जसले गणितसँग प्रत्यक्ष सरोकार राख्दछ, जसले विज्ञानसँग प्रत्यक्ष सरोकार राख्दछ, जसले अन्य शास्त्रसँग पनि यसले प्रत्यक्ष सरोकार राख्दछ। जस्तो कि मानवशास्त्र छ, मानवशास्त्रसँग पनि यसले प्रत्यक्ष सरोकार राख्दछ र अन्य धार्मिक ग्रन्थ, धर्म ग्रन्थहरूसँग, धार्मिक महाकाव्यहरूसँग भन्नुहोस् न, श्रीमद् भागवतसँग यसले, देवी भागवतसँग यसले पनि सरोकार राख्दछ।
शुभ ग्रहहरू कुन कुन हुन्?
शुभ ग्रह भन्नाले ग्रहहरू जम्मा 9वटा हुन्छन्। 9वटा ग्रहहरूमा अब आचम, भौरा, वृषम्बु, केशु भनिन्छ। राहु र केतु, शनिलाई चाहिँ अलिकति अशुभ ग्रह मानिन्छ। राहु, केतु, शनि र सूर्यलाई पनि अलिकति अशुभ ग्रहको रूपमा लिइन्छ। बाँकी रहेका अरू 5वटा ग्रहहरू शुभ ग्रहहरू हुन्छ।
शुभ ग्रहहरूमध्ये सर्वोत्कृष्ट सबैभन्दा राम्रो फल दिने ग्रह चाहिँ कुन होला?
सबैभन्दा राम्रो फल दिने सर्वोत्कृष्ट ग्रह शुभ ग्रह, लगभग अब शुभ ग्रहहरू उस्तै उस्तै हुन्, तापनि सबैभन्दा अत्यन्तै उच्च बल भएको, आफ्नो घरमा बसेको अनि आफू के अरे चाहिँ मार्गी भएर हिँडिरहेको स्थिति छ भनेदेखि शुक्रलाई र गुरुदेवलाई चाहिँ बलि ग्रह, अत्यन्तै बलवान ग्रह मानिन्छ सर।
शुभ ग्रहको व्यक्तिको जन्मसँग, शिक्षासँग, वैवाहिक जीवनसँग, धन सम्पत्ति धन दौलतसँग के सम्बन्ध हुन्छ? कृपया हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस् न।
मैले अघि पनि यहाँले भने जस्तै मैले अघि पृष्ठभूमिमै भने, जबकि राजग्रह उच्च बलको राजग्रह परेको छ भने, राजग्रही मानिस जन्मिएको छ भने त्यो चाहिँ राज्य सत्तातिर, राष्ट्रको सेवातिर, राष्ट्रनायकतिर जहाँ हुन जान्छ, जो चाहिँ त्यसको लागि राष्ट्रनायक हुन उच्च राजग्रह पर्नका निमित्त शुभ ग्रह 3 र 3 भन्दा बढी शुभ ग्रहहरूको शुभ फल दिने र असल ठाउँ पर्नुपर्दछ।
शुभ ग्रहहरूको व्यक्तिको जन्म शिक्षासँग रिलेसन भयो, सम्बन्ध भयो, यस कुरामा हाम्रो दर्शकहरू तपाईँहरू प्रष्ट हुनुभयो होला। अब अशुभ ग्रहहरूको त्यसरी नै कुनै पनि व्यक्तिको जन्म, शिक्षा, वैवाहिक सम्बन्ध, धन दौलत, रोग व्याधिसँग त्यसको कस्तो सम्बन्ध रहन्छ र अशुभ ग्रह भनेको के हो, कृपया हाम्रो दर्शकलाई प्रश्न दिनुहोस् न।
हजुर, अब यसमा के छ भन्दाखेरि भन्नुहुन्छ भने अशुभ ग्रह जसले अशुभ फल दिन्छ, शुभ ग्रह जसले मानवीय जीवनमा शुभ फल दिन्छ। तथापि अशुभ ग्रह यहाँले राखेको जिज्ञासा अनुसार अशुभ ग्रहहरू जो चोर हुने, डाका हुने, हत्यारा हुने, नपढ्ने, मूर्ख हुने, महामूर्ख हुने, कुरीतिमा लाग्ने, कुकार्यहरू गर्ने जुन व्यक्तिहरूको चरित्र हुन्छ त्यो चरित्र चाहिँ यी अशुभ ग्रहहरू र अशुभ ठाउँमा बसेर, अब निचा ग्रहहरू निचा ठाउँमा बसेर तथापि यसले अब मार्गी भएर नहिँडेर वक्री भएर उल्टो हिँडेको दिशातिर हिँडेको स्थितिमा छ भने यिनीहरूले नकारात्मक प्रभाव पार्दछ।
योगिनीहरूको चाहिँ के सम्बन्ध हुन्छ ग्रहहरूसँग?
ग्रह र योगिनी भनेको, योगिनी के छ त भन्दाखेरि ग्रहहरू भनेको अब नवग्रह मैले भने 9वटा ग्रहहरू ती मूल ग्रहहरू मानिन्छन्, ती चाहिँ पुरुष अथवा चाहिँ ती पुरुष ग्रहहरू मानिन्छन्। अनि योगिनी ग्रह जो चाहिँ स्त्री ग्रह मानिन्छन्। योगिनी दशाहरू, योगिनी दशा ग्रहहरू 8वटा हुन्छन् र मूल दशा ग्रह भनेका 9वटा हुन्छन्। केतु र राहु र केतुको एउटै स्त्री ग्रह मानिन्छ, अरू ग्रहहरूको आफ्ना आफ्ना स्त्री ग्रह छन्। योगिनी र ग्रह र दशा ग्रह र मूल दशा ग्रहको यसरी अब प्रत्यक्ष यहाँलाई भनौँ कि एउटा इक्जाम्पलको रूपमा हेर्ने हो भने श्रीमान श्रीमतीको जस्तो यिनीहरूको स्थिति हुन्छ।
धन्यवाद, यहाँले प्रश्न पारिदिनु भयो। अब अशुभ ग्रह जस्तै जन्म नै व्यक्तिले आफ्नो जन्मकुण्डलीमा कुन कति वर्ष कति समयसम्म शुभ ग्रहको वासस्थान छ, कतिपय कति वर्षमा अशुभ ग्रहको वासस्थान छ, त्यो एउटा चक्र आइरहन्छ। कसैको जीवनमा अशुभ ग्रह पाएर अशुभ फल हुँदैछ भने त्यसलाई निराकरण गर्ने केही उपायहरू होला नि त, त्यो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यो चाहिँ के छ भन्दाखेरि सृष्टि भएदेखि यता नै, अब भनौँ न सत्ययुगदेखि यता नै कुनै पनि एउटा समस्या, त्यो समस्याको समाधान खोजी गरेर विज्ञानले पत्ता लगाएको छ। मैले अघि भने ज्योतिष पनि एउटा विज्ञान हो जसले समस्याहरू मात्रै पहिचान गरेन कि यसका समाधानका उपायहरू पनि यसले खोजेको छ। जबकि कुनै एउटा व्यक्ति जो जन्मन्छ, जन्मँदाखेरि उसले अल्पायु लिएर आएको छ भनेदेखि त्यसलाई केही आयु बढाउन सकिने पनि त्यसका विधि र कसीहरू छन्। जस्तो कि त यहाँलाई एउटा म श्लोक सुनाउँ। जन्मै लग्न महारवि छ जसका मङ्गल सँगैमा रहोस्, रोगव्याधि खटिरा शनैश्चर भए मृत्यु समानै गरोस् भनेको छ। जन्म लग्न कुण्डलीमा रवि भनेका सूर्य छन्, बसेका छन्, मङ्गल पनि सँगै बसेको छ भनेदेखि यसले रोग व्याध खटिरा ल्याउने, शनिश्चर पनि त्यहाँ परेको छ भने तिनवटा छ भने चाहिँ यसले मृत्यु नै गराउने भनिएको छ। तर यसमा के छ भन्दाखेरि त्यस्तो खालको ग्रह योग परेर जन्मिएको छ भने त्यसलाई चाहिँ स्वस्ति शान्ति गर्ने, ग्रह दशाहरूलाई चाहिँ अब तान्त्रिक विधिबाट त्यसलाई चाहिँ निराकरण गर्ने उपायहरू पनि छन् सर।
धन्यवाद सर। अब तपाईँ त एउटा तपाईँको परिचयमा अघि पनि भनियो, अङ्ग्रेजीमा स्नातक गर्नुभएको छ, नेपाली फुटकर साहित्य पत्र पत्रिकामा विभिन्न फुटकर रचनाहरू प्रस्तुत गर्नुभएको छ। हाम्रो दर्शकहरूको लागि एउटा सुन्दर तपाईँले मन परेको एउटा कविता जुन चाहिँ तपाईँको पत्र पत्रिकामा प्रकाशित भएको छ, सुनाइदिनुहोस् न, सुनाइदिन म अनुरोध गर्दछु।
अत्यन्तै चाखलाग्दो प्रश्न यहाँले गर्नुभयो। म अङ्ग्रेजी भाषा साहित्यमा बिए बिएड स्नातक तह उत्तीर्ण गरेको एउटा अङ्ग्रेजीको स्टुडेन्ट भए पनि स्वभावैले हामी नेपालीहरू, नेपाली भाषा, हाम्रो देश नेपाल, नेपाली भाषा साहित्यलाई बिर्सिनुहुन्न भनेर म नेपाली भाषालाई पनि उत्तिकै म दखल राख्दछु, उत्तिकै म अध्ययन गर्दछु। नेपाली भाषा साहित्यको रस रङलाई म उत्तिकै चलाइरहेको हुन्छु।
कृपया सुनाइदिनुहोस् न कविता
तथापि मैले नेपाली भाषामा थुप्रै कविताहरू प्रेजेन्टेसन गरेको छु। नेपाली भाषाका कविताहरू जुन चाहिँ गति यति लय मिलेका गद्यात्मक कविता, पद्यात्मक कविता र कोही व्यङ्ग्यात्मक कविता, कोही प्रकृति प्रेमी कविता, कुनै कुनै चाहिँ राजनीतिक व्यङ्ग्यात्मक कविताहरू पनि मैले प्रेजेन्टेसन गरेको छु। सानो ग्रासरुट लेभलमा सानातिना कार्यक्रमहरूमा, खास गरिकन स्कुल कलेजका प्रोग्रामहरूमा मैले यो प्रस्तुत गर्ने गरेको छु, ताकि विद्यार्थीहरूलाई यो भाषा साहित्यमा र चाहिँ प्रेरणा मिलोस् भनेर बेला बखत मैले चाहिँ यसलाई रचना गर्ने र त्यसलाई प्रस्तुत गर्ने गर्दछु। र मैले म अध्यापनरत रहेको विद्यालय, जुन विद्यालय पहिले मैले अध्ययन पनि गरेको विद्यालय हो, श्री सिद्ध महावीर पञ्चमी हिलिहाङ 4 को विद्यालयको प्राङ्गणमा चाहिँ हाम्रा आदरणीय जिल्ला शिक्षा अधिकारी ज्यूको उपस्थितिमा विद्यालयको खेल मैदान समुद्घाटन भएको दिन त्यो उत्सवमा मैले 2073 सालतिर प्रस्तुत गरेको कविताको यहाँलाई दुई लाइन म प्रस्तुत गर्नु, म दुई लाइन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
दर्शकलाई।
कविताको शीर्षक छ खोइ कोनी कस्तो कस्तो, खोइ कोनी कस्तो कस्तो, खोइ कोनी कस्तो कस्तो 2072 सालमा बारपाकमा गएको भूकम्प जस्तो, 2072 सालको बारपाकको भूकम्प जस्तो, खोइ कोनी कस्तो कस्तो देशमा लोकतन्त्र आए जस्तो अनि ग्रासरुट लेभलका दुखी गरिबलाई होइन जस्तो, खोइ कोनी कस्तो कस्तो, खोइ कोनी कस्तो कस्तो, खोइ कोनी कस्तो कस्तो लोकतन्त्र आए जस्तो, हुने खानेका लागि मात्र हो जस्तो, भ्रष्टाचार मौलाए जस्तो, ग्रासरुट लेभलकाले झन् दुःख पाए जस्तो, हो कि होइन जस्तो, हो जस्तो अनि होइन जस्तो, खोइ कोनी कस्तो कस्तो प्रजातन्त्र आए जस्तो, लोकतन्त्र आए जस्तो, तर होइन जस्तो, खोइ कोनी कस्तो कस्तो।
धन्यवाद। उहाँको कविता पक्कै पनि हाम्रो दर्शकलाई मन पर्नेछ। उहाँसँगको भलाकुसारीको क्रमलाई हामी जोड्दै छौँ।
यसै क्रममा तपाईँको यत्रो धेरै समाज सेवा गर्नुभएको छ, एक किसिमले सेवा नै हो, व्यक्तिको सेवा जस्तो कसैको ग्रह दशा हेर्न, जन्मकुण्डली बनाउनु, तर तपाईँको यत्रो प्रतिभालाई पनि मिडियामा त्यति धेरै स्थान कभरेज देखिएको पाइन्न नि। र यो यसको लागि चाहिँ के भएर यस्तो भएको के भन्न सक्नुहुन्छ? अहिले आउनु भएको छ, हामीले इन्टरनेटको माध्यमबाट सम्पूर्ण दर्शकहरूमाझ तपाईँको कला प्रतिभालाई पुर्याउन खोजिरहेका छौँ र उहाँहरूले पक्कै पनि हेर्नु पनि हुन्छ। र यही बारेमा पनि थोरै बताइदिनुहोस् न त।
ठिक छ सर, अब समय आउला, समयको पर्खाइमा छु। अहिले मैले हतार नगरेको अवस्था हो। म विद्यालयको एउटा सामान्य शिक्षक, श्रमजीवी शिक्षक, विद्यालय समयलाई नै हामीले चाहिँ पहिलो प्राथमिकता दिनुपर्दछ। 10 देखि 4 बजेसम्म विद्यार्थीको भाग्य भविष्यलाई चाहिँ हामीले ध्यान दिनुपर्दछ। आफ्नो इमान्दारीपूर्वक जो जहाँ जुन पेसा गर्छ उसले चाहिँ त्यो इमान्दारीपूर्वक आफ्नो ड्युटी गर्नुपर्दछ। राइट म्यान राइट प्लेस हुनुपर्दछ। जो जुन प्लेसमा छ त्यो प्लेसलाई अत्यन्तै राम्रो बनाउनु पर्दछ। म विद्यालय 2084 साल असोज 27 गतेबाट रिटायर हुँदैछु। मेरो उमेरको हद त्यतिखेर पुग्नेछ। विद्यालयबाट रिटायर भइसकेपछि म ज्योतिषशास्त्र र नेपाली साहित्य र अङ्ग्रेजी साहित्य क्षेत्रमा अनि मात्रै म खुल्नेछु र अघि बढ्नेछु सर।
अङ्ग्रेजी साहित्यको कुरा गर्नुभयो, कुनै एउटा अङ्ग्रेजी कविता, कुनै एउटा ऊ चाहिँ हाम्रो दर्शक कविताको केही अंशहरू हाम्रो दर्शकलाई सुनाइदिनुहोस्, भनिदिनुहोस् न, ताकि उहाँहरूलाई पनि अङ्ग्रेजी साहित्यको रसास्वादन स्वाद लिन सक्नुहुनेछ।
अङ्ग्रेजी साहित्यमा पनि मैले थुप्रै पोएमहरू तयार गरेको छु र प्रेजेन्टेसन पनि गरेको छु र यसमा म अहिले अङ्ग्रेजीको एउटा पोएम सुनाउन चाहन्छु। N miles to go before I sleep, N miles to go before I sleep. Whose woods are there, whose woods are there, my gardener is string the bales, my wife is cutting the grass, my son is sleeping on the ground, my God is go far away from here, and miles to go before I sleep, and miles to go before I sleep.
यसको नेपाली भावानुवाद गरिदिनुहोस् न, के हुन्छ?
यसको के छ भन्दा नि sir, and miles to go before I sleep भनेको यहाँले सम्झिनुहोस्, स्लिप भनेको हाम्रो मृत्युवरण भन्नुहोस्, एन्ड माइल्स टु गो भनेको हाम्रो चाहिँ मानवीय जीवनको यात्रा, जुन चाहिँ मर्नुभन्दा अगाडि हामीले हाम्रो मृत्युवरण हुनुभन्दा अगाडि धेरै कामहरू गर्नु छ, धेरै दौडिनु पर्नेछ, धेरै जस्तो अब मैले वुड्स भने जङ्गललाई मैले टार्गेट, मैले इन्डिकेट गरेँ। जङ्गलहरू भनेको राष्ट्रप्रेम हो, राष्ट्रिय भूमि हो, नेपाल आमाको छाती हो, नेपाली माटो हो, त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। बाख्राहरू दौडेर जङ्गल समाप्त गर्दैछ, सानो छोरा आँगनमा सुतिरहेको छ, श्रीमती घाँस काटिरहेकी छन्, सबै परिवारका सदस्य आफ्ना आफ्ना धुनमा छन्, तर जङ्गलमा बिगार हुन आँट्दैछ, त्यो बिगारलाई सपार्नुपर्छ। यसो गर्दै हामीले यो जीवनलाई हाम्रो मर्नुभन्दा अगाडि देशको निम्ति हामीले धेरै गर्नु छ भन्ने भाव बोकेको छु सर।
अन्तमा तपाईँको आगामी कार्ययोजनाहरू के के छन् र हाम्रो टेलिभिजन, हाम्रो हिलिहाङ अनलाइन टेलिभिजन हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त दर्शक महानुभावहरूलाई राष्ट्र, पहिलो कुरा त राष्ट्र र राष्ट्रियताको निम्ति प्रत्येक 24 घन्टामा 1 घन्टा समय त्यतापट्टि फर्किएर दिनुपर्दछ भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, जो जहाँ छ, जुन पेसामा छ, त्यो पेसालाई अत्यन्त इमान्दारीपूर्वक पेसा गर्नुपर्दछ र इमान्दारिता देखाउनु पर्दछ। र नेपाल पनि अब यो 21औं शताब्दीमा 14औं शताब्दीको नेपाली भएर बाँच्नु व्यर्थ छ। अब नेपाल पनि विश्व जगतमा नेपालीहरू पहिले पूर्वजहरूले नालापानी किल्ला काङ्गडामा लड्दा एउटा छवि बनाउनु भएको थियो। पछाडि गोर्खाली भर्ती, गोर्खाली राइफल मेनहरूले चाहिँ एउटा नेपाली छवि कायम गरेको थियो। अब नेपालीहरूले अब आधुनिक युगमा मल्टिमिडियाको जमानामा विभिन्न साहित्य सेक्टरमा, विभिन्न एस्ट्रोलोजीमा, विभिन्न टर्मिनोलोजीमा, साइन्समा, संस्कृतमा, संस्कारमा, व्यवहारमा विश्व सामु चिनाउनु पर्दछ। त्यसको लागि आफ्नो ठाउँबाट सबैले इमान्दारीपूर्वक लाग्नु पर्दछ भन्न चाहन्छु। तथापि म अघि नै भनिहालेँ, म 2084 साल पछाडि भगवान्ले साँचे आफू बाँच्न सफल भए, बाँचे, यो कोरोनाबाट उम्किन पाइयो भने 84 साल पछाडि म नेपाली साहित्यतिर अलिक समय दिने विचार गरेको छु सर।
धन्यवाद। तपाईँले आफ्नो तारा सर, तपाईँले आफ्नो तारा अमूल्य समयलाई समय निकालेर यसरी हाम्रो दर्शकको लागि हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनमा साथ दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको आगामी भविष्य, आगामी कार्ययोजनाहरू सफल रहोस् भन्ने शुभेच्छा साथ म यो कार्यक्रमको समापन गर्दछु। अन्त्यमा हाम्रो आवाजविहीनहरूको प्रष्ट आवाज हाम्रो हिलिहाङ अनलाइन टिभीको साथ भन्ने हाम्रो मूल मन्त्रको साथ समाजमा रहेका जसको आवाजहरू प्रतिभाहरू लुकेका छन्, जुन चाहिँ मिडियामा आइरहेका छैनन्, ती आवाजविहीनहरूको आवाजलाई इन्टरनेटको माध्यमबाट संसार सामु उजागर गर्ने हाम्रो अभियानमा जोडिनु भएकोमा हाम्रा आदरणीय ज्योतिष विज्ञान पण्डित गुरु तारानिधि पौडेलज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै यो भिडियो कार्यक्रम छायाङ्कन गरिदिनु हुने हाम्रा भिडियो छायाङ्कन दिपेन्द्र योङहाङलाई पनि हार्दिक धन्यवाद दिँदै र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मनु योङहाङ यो हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनको यो कार्यक्रम एपिसोडबाट पनि बिदा लिन चाहन्छु। धन्यवाद। र साथै यो कार्यक्रम सम्बन्धी केही कमेन्ट प्रतिक्रिया दिनुभए तपाईँहरूको सुझाव सल्लाह र कमेन्टले जहिले हामीले सदा सफल मार्ग प्रदर्शन गरिरहनेछ भन्ने कुरा विश्वस्त हुँदै यहाँहरू समक्षबाट पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद।